के भन्छन् हेर्नुहोस्।
हजुर, हामी के सुमित्रा परियार बोलेको हो क्या सर? पैसा कहिले पठाइदिने हो?
भन्नुहोस् न।
पैसा
त्यो त अपिल त्रिपाठीलाई माग्नुहोस् न।
किन माग्ने नि अपिल त्रिपाठीलाई? हजुरलाई दिएको हो नि, अपिल त्रिपाठीलाई दिएको हो र?
अनि एउटा पत्रकारको बेइज्जत गर्ने मान्छेलाई पत्रकारलाई काम गर्नुको लागि दिएको, एउटा विज्ञापन हाल्नुको लागि दिएको पैसालाई तपाईँहरूले अब रेकर्ड गरी गरी तपाईँले राख्नु हुँदो रहेछ। राख्नुहोस् न त नि, एउटा पत्रकारले जिस्काउनु हुँदैन त है।
अनि तपाईँ पत्रकार भइसकेपछि
त्यो यसो गर्नु न, त्यो तपाईँहरूको अपिललाई नै माग्नुहोस् ल, तपाईँहरूको त्यो पैसा चाहिँ अपिललाई नै माग्नुहोस्।
एउटा
तरिका यस्तो छ। एक महिना जति अगाडि यो कार्यक्रममा हामीले एउटा विषय प्रस्तुत गरेका थियौँ। एकजना महिला हाम्रो कार्यालयमा आएकी थिइन्। ती महिलाको पारिवारिक समस्या थियो, श्रीमान श्रीमतीको झगडा, बेमेल अथवा असमझदारीको विषय थियो। त्यस्ता विषयहरूमा हामीले कानुनी समन्वय गर्ने, कानुनका जानकारहरूसँग सम्पर्क गराइदिने र प्रहरी प्रशासनसँग समन्वय गराइदिने लगायतका कामहरू बाहेक अन्य कामहरू पारिवारिक झगडाको विषयमा अरू कामहरू हामीले गर्दैनौँ। उनको श्रीमानसँग त्यो लफडाको विषय सम्मानित अदालतमा विचाराधीन थियो। यो न्यायिक निरूपणको प्रक्रियामा थियो। त्यही न्यायिक निरूपणको प्रक्रियामा भइरहेको अवस्थामा एकजना आरसी फुलाङ राई नाम गरेका व्यक्तिले आफू पत्रकार हुँ भन्दै त्यो मिलाइदिने, न्याय दिलाइदिने नाममा उनीसँग पैसा रकम लिएको र उनलाई फन्दामा पारेको विषय हामीले प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रममा हामीले ती आरसी फुलाङ राई जसले आफूलाई पत्रकार भन्छन् ती व्यक्तिलाई हामीले सम्पर्क गर्दाखेरि म कसैको पैसा खान्न, म फिर्ता गरिदिन्छु भनेर भनेका थिए। पैसा फिर्ता गरे होलान् भन्न भनेको उनले त भोलिपल्ट कि त्यो पर्सिपल्ट त्यो कार्यक्रम सार्वजनिक भइसके पछाडि उनले त अर्को भिडियो फेसबुकमा अर्को भिडियो सार्वजनिक गरेछन्, काउन्टर दिएछन् मलाई। ओहो, काउन्टर दनक दिएछन्, अपिल त्रिपाठीले यसो गर्यो भनेर दनक दिएछन् उनले। अब पत्रकार मान्छे, फेरि पत्रकार भनेको त ठुलो मान्छे नि, फेरि पत्रकारको विषयमा केही बोल्नु भयो त? यहाँ पत्रकारको विषयमा त केही बोल्नुहुन्न, पत्रकारलाई त जे गरे पनि छुट छ, पत्रकार ठुलो मान्छे जे गरे पनि छुट छ। अनि उनले भिडियो बनाएछन्, त्यो पाउनुपर्छ मैले, त्यो लिन पैसा लिन मैले पाउनुपर्छ, ती पीडितसँग पैसा लिन पाउनुपर्छ भनेर धम्मर दोष लाएर भिडियो बनाएर अपलोड गरेछन्। त्यो देखेर पनि मलाई यस्ता विषयमा प्रतिक्रिया जनाइरहन त्यो जरुरी नै भएन। पैसा फिर्ता गरिदिए, पीडितले पैसा पाए, पीडितले न्याय पाए भयो भन्न भनेको पैसा फिर्ता गर्न छोडेर त्यो पैसा त मैले पचाउनै पाउनुपर्छ भनेर भिडियो बनाएर हालेछन्।
गण्डकी छड्के फलानु न्युजबाट चाहिँ पत्रकार अपिल त्रिपाठीले चाहिँ मेरो विरुद्धमा चाहिँ एउटा आवाज उठाएर
अब यहाँ मैले उनलाई फेरि जवाफ दिनको लागि यो गरिरहेको छैन, उनलाई जवाफ दिन केही जरुरी छैन मलाई। ती पीडित जो ज्यामी काम गरेर खाने महिला हुन्, जसले मिडियाले गर्ने काम के हो र के होइन भन्ने कुरा थाहा छैन, त्यसैको फाइदा उठाएर उनीबाट ऋण खोजेर कानमा लगाएको सुन धितोमा राखेर लिएर आएको पैसा को जसरी यसरी खाइदिने काम भएको छ, यस विरुद्धमा आवाज उठाउन खोजेको हो। यिनलाई जवाब दिएर बस्नु जरुरी छैन। फेरि उनले के पनि भन्छन्, वास्तविक पत्रकारले लिँदैन हो, मलाई थाहा छ, तर म लिन्छु, तर म लिन्छु।
मैले लाग्ने रकम शुल्क म लिन्छु, अरूले लिन्छ लिँदैन त्यो मलाई थाहा भएन। हरेक कुरामा हो पत्रकारले, वास्तविक पत्रकारले लिँदैन, तपाईँले लिनुहुन्न त्यो तपाईँको ठाउँमा छ, तर म लिन्छु।
अब केही बोलौँ यसमा, केही बोलौँ? हो, वास्तविक पत्रकारले लिँदैनन्, मलाई थाहा छ, तर म लिन्छु। अनि फेरि अर्का एकजना विद्वानलाई त्यही उनले सार्वजनिक गरेको भिडियोमा अर्को एउटा विद्वानलाई ल्याएछन्, पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तिलाई ल्याएछन्। अनि दिग्गज व्यक्तिले फेरि के भनेछन् भने मैले आत्मआलोचना गर्नुपर्छ, मैले गल्ती गरेँ, अपिल त्रिपाठीले गल्ती गरे, आत्मआलोचना गर्नुपर्छ, उसले त्यो पैसा खान पाउनुपर्छ, उनले नबुझेर हो नजानेर हो, अध्ययन पुगेन अपिल त्रिपाठीको, त्यो पैसा उसले खान पाउनुपर्छ भनेर अर्का विद्वानले विद्वत्व छाडेछन्।
सम्म उहाँले चाहिँ आत्मआलोचित हुनुपर्छ, किनभने उहाँले अलिकति अध्ययन नगरी कसैले या त्यसै डायरी हेरेर भन्नु त्यो गर्नुहोला।
भयो, केही बोलौँ केही? मलाई काउन्टर दिएका हुन् है फेरि यी आरसी फुलाङ राई भन्नेले काउन्टर दिएको, मेरो केही छैन, फेरि मेरो जवाब छैन है, मेरो के छ? अनि के रहेछ त्यो भनेर भने किन लिएको पैसा भने विज्ञापन हो त्यो, विज्ञापनको पैसा लिएको मैले।
वास्तवमा गुण लाउनु नहुने रहेछ, मैले विज्ञापनको लागि ल्याएको।
विज्ञापन भनेको कस्तो हुन्छ? एकजना पीडित महिला जसको मुद्दा अदालतमा विचाराधीन छ, उनलाई मिडियामा के विषयमा विज्ञापन गर्नुपर्छ होला? जसको विषय अदालतमा विचाराधीन छ, जसको कुनै कम्पनी छैन, जो आफू श्रीमानबाट पीडित भए भनेर न्याय खोज्दै प्रहरी हुँदै अदालतमा पुगेकी छिन्, उनलाई विज्ञापन के को विज्ञापन दिनुपर्छ? के को हुन्छ विज्ञापन? के बेच्ने हो र विज्ञापन गर्ने? कुन कम्पनी चलाउँछिन् उनले? कुन पसल चलाउँछिन्? कुन व्यवसाय चलाउँछिन् र त्यहाँ ग्राहक आउन् भनेर विज्ञापन दिनलाई? विज्ञापन भनेको के हो? लौ न, विज्ञापन कस्तो हुन्छ? यी पीडित महिला दैनिक जसो हाम्रो कार्यालयमा आउँछिन् र पैसै आएन, म यसै पीडित त थिँदै थिएँ, थप पीडित भएँ भन्दै दैनिक जसो हाम्रो कार्यालयमा आउँछिन्। हामीले सम्पर्क गऱ्यो, पैसा फिर्ता गर्छु भने मान्छे अहिलेसम्म पैसा फिर्ता गर्दैन। सुमित्रा अहिले यहाँ हुनुहुन्छ, तपाईँको पैसा फिर्ता आएन।
आएन सर फिर्ता।
तपाईँले त्यो 36,000 रुपियाँ पत्रकार हुँ भन्ने व्यक्ति आरसी फुलाङ राईलाई दिनुभएको होइन त?
हजुर हजुर
न्याय दिलाइदिन्छु त, त्यो मिलाइदिन्छु, तिम्रो पारिवारिक समस्या मिलाइदिन्छु भनेर लिएको पैसा।
हजुर, उहाँले लिनुभएको पैसा हो, मिलाइदिन्छु, अब सँगै मिलाएर दिन्छु म, नत्र तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभएको थियो।
अनि त्यो 36,000 रुपियाँ क्यारेर दिनुभएको तपाईँले? कहाँ तपाईँसँग थियो 36,000 रुपियाँ?
अह, मैले ऋण खोजेर दिएको सर। अहिले त्यो ऋणले खालि म पैसा माग्छ।
के काम गर्नुहुन्छ तपाईँ?
म ज्यामी काम गर्छु सर।
ज्यामी काम गर्नुहुन्छ। 36,000 रुपियाँ ऋण खोज्नु भएको हो, आफूसँग भएको पैसा होइन।
होइन, मसँग भएको त होइन सर,
कोसँग माग्नु भएको?
उहीँ गाउँको त्यहीँ घर नजिकैको दिदीसँग मागेर दिएको। उहाँहरूले अहिले जति बेला नि पैसाले पैसाले भन्नुहुन्छ। अनि त्यो सरलाई फोन हाने नि छैन, वहीँ माग, अफिसै माग, अफिसै गइक्यौ, अफिसै माग्छ माग भन्छ खालि।
कहाँ माग्ने भन्छन्?
अप्रिल त्रिपाठीसँगै माग भन्नुहुन्छ।
पैसा मसँग माग्ने रे?
हजुर
त्यो पैसा अब मैले दिने, म ऊ अबिल त्रिपाठीसँग माग भन्छन्।
हजुर, त्यसै भन्नुहुन्छ खालि। होइ माग होइ दिन्छ, किन मेरो बेइज्जत गरिस् भन्नुहुन्छ खालि।
ए उनको बेइज्जत भयो अरे,
हजुर, उसको बेइज्जत भयो अरे।
पैसा खाएपछि खाए भन्न भएन अरे, खाएर ठिक गरे भनिदिनु पर्यो अरे।
अँ, ठिक गऱ्यो भन्न पर्यो अरे।
यो आरसी फुलाङ राई भन्ने मान्छेलाई उहाँले फोन गर्नुभएको छ। उहाँले फोन गर्दाखेरि चाहिँ के भन्छन्, त्यो पैसा फिर्ता ल्याऊ। अब उहाँलाई थाहा भएन पहिला मिडियाले गर्ने काम के हो, कसरी हो, पैसा लाग्छ लाग्दैन, समाचार भनेको के हो, यो लगायतका कुराहरू उहाँलाई थाहा भएन, त्यसकै फाइदा लुटे। अनि आरसी फुलाङ राई भन्ने व्यक्तिलाई, त्यो पत्रकार हुँ भन्ने व्यक्तिलाई त्यो पैसा फिर्ता ल्याऊ, मलाई पैसा फिर्ता ल्याऊ भन्दाखेरि यो आरसी फुलाङ राईले के भन्छन् हेर्नुहोस्।
हजुर, हामी के सुमित्रा परियार बोलेको हो क्या सर? पैसा कहिले पठाइदिने हो?
भन्नुहोस् न,
पैसा पैसा
त्यो त अपिल त्रिपाठीलाई माग्नुहोस् न।
किन माग्ने नि अपिल त्रिपाठीलाई? हजुरलाई दिएको हो नि, अपिल त्रिपाठीलाई दिएको हो र?
अनि एउटा पत्रकारको बेइज्जत गर्ने मान्छेलाई पत्रकारलाई काम गर्नुको लागि दिएको, एउटा विज्ञापन हाल्नुको लागि दिएको पैसालाई तपाईँहरूले अब रेकर्ड गरी गरी तपाईँले राख्नु हुँदो रहेछ। राख्नुहोस् न त नि, एउटा पत्रकारले जिस्काउनु हुँदैन त है।
अनि तपाईँ पत्रकार भइसकेपछि
त्यो यसो गर्नु न, त्यो तपाईँहरूको अपिललाई नै माग्नुहोस् ल, तपाईँहरूको त्यो पैसा त्यो अपिललाई नै माग्नुहोस्।
एउटा पीडितलाई।
तरिका यस्तो छ, पैसा उठाएको छ निमुखा मान्छेको, ज्यालादारी काम गर्ने मान्छेको, ज्यामी काम गर्ने मान्छेको ऋण खोजेर मागेर खोजेर ल्याएको पैसा, ऋण काटेर ल्याएको पैसा अहिले साउले कराइरहेछ। ऊ पत्रकार हुँ भन्ने आरसी फुलाङ राईको तालै यो छ। यी आँसु लाग्दैनन्? न्यायालयमा मुद्दा विचाराधीन छ, अदालतमा मुद्दा विचाराधीन छ, पारिवारिक विषय छ, यस्तो विषयमा पत्रकार हुँ भनेको छ, उल्टो पैसा मागेको छ, न्याय दिलाइदिन्छु भनेको छ, अनि उल्टो ठुलो कुरा गरेर विज्ञापन हो। के को विज्ञापन? विज्ञापन के को हुन्छ? कुन उत्पादनको विज्ञापन हुन्छ? कुन कम्पनीको विज्ञापन हुन्छ? कुन प्रडक्ट बिक्री गर्नलाई विज्ञापन हुन्छ? एउटा पीडामा भएको मान्छेले मिडियालाई विज्ञापन दिनुपर्ने कारण के हुन्छ? के को हुन्छ विज्ञापन? के छ उहाँको पेसा व्यवसाय, के छ उहाँको, कुन कम्पनी छ? तपाईँको अनि उता मुद्दा चलिरहेछ अदालतमा,
हजुर, चलिरहेको छ।
त्यो तपाईँले सुन पनि राखेको हो भन्न भन्नुभएको थियो हो?
हजुर, सुन राखेको 20,000मा सुन राखेको मैले कानको सुन राखेर दिएको हो। नपठाउनेसम्म अब कहिले पठाउँछौ, कतिखेर पठाउँछौ, यो नम्बरमा पठाऊ है बहिनी भनेर भन्नुभएको थियो। अहिले त फोन गर्दा नि के अरे वहीँ माग, अफिसै माग, उसले दिन्छ भन्नुहुन्छ अचेल।
त्यही पत्रकारलाई पैसा बुझाउनु पर्यो भनेर कानको सुन लगाएर राखेर पैसा निकाल्नु भएको,
हजुर, कानको सुन राखेर।
अहिले निकाल्नु भएको छैन, कान खाली नै छ।
हजुर, कान खाली नै छ, निकालेको पनि छैन। अहिले त्यही कानको सुन राखेर अनि त्यहाँपछि ऋण खोजेर 30-36 हजार बुझाएको। अहिले साउले पनि कराएको कराइ गर्छ। दुईवटा बाबु नानी छ सर, ज्यामी काम गरेर मैले पेट पालेको छु। अझै पनि मैले राम्रो मुखले पठाइदिनुहोस्, हामी यस्तो गर्दैनौँ भन्दा नि जेसुकै गर मन लाग्यो, जे गर्न मन लाग्छ त्यही गर भन्छ, खालि फोनै उठाउँदैन अचेल त हाम्रो।
नम्बर ल्याउनुहोस्।
माफ गर्नुहोला, माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
अब यस्तो पनि हुन्छ। यो 30,000 36,000 रुपियाँको मात्रै कुरा होइन। पीडितलाई कसरी थप पीडित बनाउँछन् पत्रकारको आवरणमा पत्रकार हुन् भन्ने परिचय देखाएर, त्यसको उदाहरण हो यो। यो 30,000 रुपियाँ यो एमाउन्ट कति हो त्यसको कुरा होइन, यो प्रवृत्तिको कुरा हो। आरसी फुलाङ राई अरू जे जे मन लाग्छ गर्दा हुन्छ, मलाई जति आलोचना पनि गरे हुन्छ, जति मन लाग्छ मलाई गाली गरे हुन्छ, मेरो कुनै प्रतिक्रिया रहँदैन। जति मन लाग्छ गाली गर्दा हुन्छ, जतिवटा भिडियो बनाएर पोस्ट गरे पनि हुन्छ, मेरा कमी कमजोरी कोही छन् कि भनेर लेन्स लगाएर खोजे हुन्छ, सबै गर्दा हुन्छ, मेरो केही प्रतिक्रिया रहँदैन। सार्वजनिक जीवन बाँचेको मान्छे हुँ, ताली र गालीको विषयमा राम्रोसँग जानकार छु।